पहिलो कुरा त के हो भने 9वटा जिल्ला मात्रै मधेस हो र पहिलो कुरा त ती विद्वेषको मान्छे। म मोरङको मधेसी, म सुन सुनसरी मोरङ एउटै हो, मोरङको पनि म त मोरङको, मोरङ सुनसरी एउटै हो।
अझ सुनसरीको मधेसी तपाईँ त।
म अहिले मोरङको एकछिनको लागि, म सप्तरीको मधेसी पनि हो, मोरङको पनि हो, सुनसरीको पनि हो, नेपालको नागरिक पनि हो। म कसरी चाहिँ त्यहाँ छाटिएँ, किन काटियो, जवाब दिन सक्छौँ? रूपन्देहीका मधेसीलाई किन अलग पारियो मधेस भूमिबाट, त्यसको जवाब छ? छैन नि। यो के हो त? विद्वेषिक मानसिकता हो नि। यही विद्वेषिक मानसिकता निरन्तर कायम राखिरह्यो भने केन्द्र सरकारले भोलि त्यसको प्रतिफल राम्रो नहुन पनि। मधेस पहाडको फेरि कुरा नगरौँ, पहाडमा पनि उत्पीडन छ, गरिबी छ। मैले शासकीय मानसिकताको कुरा गरेको। पहाडे जनता र हाम्रो त विषयमा त तपाईँ हाम्रो के छ, सब दोस्ती छ, तपाईँ हामीमा त विवाद छैन नि। तर सिंहदरबारमा बसेर शासन गर्ने जुन शासकीय मानसिकता छ त्यो दोषी हो। त्यसले के गर्यो त पहाडको हित त गरेको छैन, तर मधेसीलाई उसले नेपाली पनि स्वीकार गरेको छैन, स्वीकार गर्न, हर्टली स्वीकार गर्न चाहिरहेको छैन। त्यो फिलिङ मधेसी जनतामा किन भयो? होइन, सीमा होइन, त्यो संहिता नै गलत तरिकाले लागू गरियो, जसलाई मधेसलाई कमजोर बनाउने, पहाडका आदिवासी जनजातिहरूलाई कमजोर बनाउने विद्वेषिक मानसिकताका साथ राज्य पुनर्संरचना गरिएको छ। एउटा त्यसलाई नसच्याइकन हुँदैन। त्यो सच्याउने भनेको चाहिँ कुरा के हो भन्दाखेरि पुनर्संरचना व्यावहारिक ढङ्गले गर्ने, संविधान संशोधन गरेर जाने र इक्वल स्ट्याटस ट्रिटमेन्ट हुनु पऱ्यो नि राज्यद्वारा। राज्यबाट समान अवसरको अधिकारी त मधेसी पनि हो, पहाडे पनि हो, हिमाली पनि हो, जो पनि हो। उनलाई चाहिँ के छ भने त्यो दिन्न। होइन, त्यो मैले चाहिँ के भन्दाखेरि यो होइन, हाम्रो लडाइँ भनेको विभेदका विरुद्धको लडाइँ हो। असमानता, विभेद, उत्पीडन, यहाँ लैङ्गिक असमानता छ, जातीय असमानता छ, वर्गीय असमानता छ, विभेद छ, जुन जकडिएर बसेको छ, यसलाई अन्त्य गर्नलाई हो। हाम्रो सङ्घर्ष भनेको कुनै पहाडे मधेसी झगडा गर्ने होइन। हामी त के भन्छौँ भने पहाडे मधेसी हिमाली सबै मिलेर भेदभाव असमानतालाई अन्त्य गरौँ, राष्ट्रिय एकतालाई दह्रो बनाऊँ र मुलुकलाई समृद्ध र शक्तिशाली बनाऊँ, मिलेर बनाऊँ भन्ने भावनाका साथ हामी अगाडि बढेका हौँ।
त्यसको अर्थ मधेस।
त्यस कारणले चाहिँ के हो भन्दाखेरि हिमाल पहाड तराई सबै जोडेर विभेद र असमानतालाई लड्ने हो। हाम्रो दिशा भनेको त्यो हो। हाम्रो पार्टीको गणतन्त्र प्राविधिक रूपले गणतन्त्र भए पनि, कानुनमा संविधानमा गणतन्त्र लेखिए तापनि राजनीतिक व्यवहार र चरित्र र संस्कारमा गणतन्त्र छैन। अहिले पनि चाहिँ के छ भने शासकीय मानसिकता सामन्ती राजतन्त्रको बेलाको जस्तै छ, एउटा नस्लवादको चिन्तन जस्तो, मेरै जात ठुलो, मै यो शासक, अरू सबै भुसनाहरू के गर्छन् भन्ने खालका मानसिकताहरू अहिले पनि छ। अहिले पनि चाहिँ के छ भन्दाखेरि उच्च वर्गीय अहङ्कार अहिले पनि छ। अहिले पनि चाहिँ के छ भने शासकीय अहङ्कार छ। गणतन्त्रमा चाहिँ के छ भने यो फिट खाँदैन। गणतन्त्र संवैधानिक रूपले त संविधान गणतन्त्र लेखियो, तर व्यवहार र चरित्र चाहिँ पुरानो सामन्तवाद जस्तै छ, त्यसमा परिवर्तन भइसकेको छैन। गणलाई त अझै पनि महत्त्व दिएको छैन। गण भनेको जनता न हो। जनता शक्तिशाली बनाउनका लागि सङ्घीय गणतन्त्रलाई बलियो बनाउनुपर्छ। सङ्घीयता सङ्घलाई प्रदेशहरूलाई चाहिँ के छ भने अधिकार सम्पन्न र स्वायत्त नहुन्जेल। धेरै मुलुकहरूमा त प्रदेशलाई गणराज्य भन्ने चलन छ। ती गणराज्यहरू, प्रान्तहरू एक किसिमका गणराज्यहरू हुन्। ती गणराज्यहरू शक्तिशाली नभइकन गणतन्त्र कसरी बलियो हुन्छ? गणतन्त्र त संस्कार, व्यवहार, चरित्र र मा देखिनुपर्छ। गणले, जनताले मेरो तन्त्र हो भन्ने अनुभूति पाउनुपर्छ। भोट हाल्नु मात्रै गणतन्त्र होइन। भोट त सैनिक शासन भएको ठाउँमा पनि हाल्न आएको हुन्छ। भोट त जहाँ पनि धेरै व्यवस्थामा हुन्छ। भोट भनेकै लोकतन्त्र गणतन्त्र होइन। लोकतन्त्र गणतन्त्र भनेको जनताको सहभागिता र निर्णायक भूमिका हो। त्यो कुरा अहिले नेपालमा स्थापित भएर संस्थागत भइसकेको छैन। चुनाव गराउनु एउटा प्रक्रिया हो।
तर लोकतन्त्र चुनाव मात्र होइन। अब मधेसमाथि भएको विभेदलाई अन्त्य गर्ने, हेप्ने र चाहिँ के छ भन्दाखेरि त्यहाँका जनताहरूलाई चाहिँ के लाई विद्वेषको भावनाले कार्य गर्ने अन्त्य गर्नुपर्छ, विकास निर्माणमा सहयोग पुर्याउनुपर्छ र राज्यको हरेक क्षेत्रमा त्यहाँका जनता पनि नेपाली नै हुन्, यसलाई पनि भागीदारी गर्न दिनुपर्छ भन्ने भावनाले के गर्छ भने राष्ट्रिय एकता बलियो बनाउँछ। तर मधेसको कुरा उठ्दाखेरि पहाडको मान्छे पहाडतिर देखाइदिने प्रवृत्ति छ सरकारको, त्यो होइन। शरीर नेपाल एउटा पुरा शरीर हो भने एउटा हातखुट्टा त मधेस पनि हो नि। हातखुट्टै चलेन भने जिउ चाहिँ चला कहाँ चल्छ? सामन्तवाद त तपाईँको पुरै नेपालमा युगैबाट आएको हो। राणाहरूले सामन्तवाद नै लादे हो। सामन्तवादी उत्पीडन तराईमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ। अहिले कमजोर हुँदै गएको छ, अहिलेको परिस्थिति अलिक बदलिएको छ। त्यस कारणले सामन्ती उत्पीडन ठिक हो भन्ने पक्षमा होइन, त्यो गलत हो, त्यसलाई हटाउनुपर्छ। अन्य गणतन्त्रको अर्थ हुन्छ। अब हामीलाई त चाहिए पनि छैन सरकारमा जान। तयार भन्नाले के हो भन्दाखेरि हामी के गर्न जाने, उहाँहरूलाई बहुमत पुगेको छ, झन्डै झन्डै दुई तिहाईको नजिकमा हुनुहुन्छ, एउटै पार्टीको रुल छ, त्यो गर्नु नि उहाँहरूले, हामीले कहाँ रोकेको छ र? रोकेर रोकिन्न पनि। हामीले किन तान्नुहुन्छ सरकारमा भनेर हाम्रो प्रश्न। अर्को दोस्रो कुरा के हो भने हामी सरकारमा गएर के गर्ने, त्यो पहिला डिफाइन्ड हुनु पऱ्यो। उहाँहरूको एजेन्डा त बोकेर हामी जान सक्दैनौँ, हाम्रो आफ्नो एजेन्डा छन्। हाम्रा एजेन्डाको स्थान के हुने त हामी सरकारमा रहेपछि? त्यो महत्त्वपूर्ण प्रश्न हो। त्यो प्रश्न उत्तर नपाइकन या भनौँ पोलिटिकल एग्रिमेन्ट नभई, त्यो पोलिटिकल एग्रिमेन्ट संविधान संशोधनसँग पनि जोडिएका कुराहरू छन् र धेरै सरकारले गर्नुपर्ने कार्यसँग जोडिएका, त्यो चाहिँ गर्ने हो भनेदेखि त हामी उहाँहरूको अनुरोधलाई स्वीकारेकै हुन्छौँ। तर के हो भन्दाखेरि त्यत्तिकै आऊ एउटा दुईवटा मन्त्रालय दिइदिन्छौँ, जागिर खाँदै गर, ताकि मधेसका जनताले नभनुन् कि हामीलाई दिएनन् भनेर, त्यति देखाउनलाई हो भने त्यो आवश्यक, त्यो जरुरी छैन। अर्को अब अन्तर्राष्ट्रिय जगतले यो कम्युनिस्ट, विशुद्ध कम्युनिस्ट देश भयो नेपाल, कम्युनिस्ट सत्ता आयो त्यो भन्लान् र वेस्टर्न पावरहरूले अरूले चाहिँ के छ भन्दाखेरि सहयोग नगर्लान्, के गर्लान् नगर्लान्, कम्युनिस्टको विरुद्ध दुनियाँ छ अहिले त यो। त्यस्तो बेलामा चाहिँ होइन एउटा फोरम पनि छ, कम्युनिस्ट मात्रै होइन, कम्युनिस्ट र गैर कम्युनिस्ट दुइटै मिलाएर बनाइएको छ भनिदिनका लागि मात्रै हो भने हामी के गर्ने गएर बेकारमा? हामी भनिदिउँला नि दुनियाँलाई, मैले त भनिदिएँ भनेपछि त्यो किन कम्युनिस्ट भन्छ? यी कम्युनिस्टै होइन यिनीहरू, यी सब कम्युनिस्ट नाम बोकेर बिग्रिएका कम्युनिस्टका सन्तानहरू हुन्। त्यो कम्युनिस्ट भए पो डराउँछ, डराउनै पर्दैन वेस्टर्न कन्ट्रीहरूलाई। त्यो हामी भन्दै गरौँला नि, के हो र उहाँहरूको बचावका लागि यिनीहरू कम्युनिस्ट होइनन्, कम्युनिस्ट सिद्धान्त नीति चरित्र सबै त्यागिसकेका बिग्रियाहरू हुन् भनिदिउँला नि। त्यति भनेपछि वेस्टर्नहरूलाई पनि चिन्ता हुँदैन। त्यस्तो कुरा छ। हामी सोसलिस्ट, उहाँहरू कम्युनिस्ट। बाबुरामजीसँग एक चरणमा त कुराहरू भएका हुन् र त्यो मूर्त रूप लिन सकेन। अब हाम्रो हेर्नु सैद्धान्तिक आधार हामी समाजवादी लोकतान्त्रिक हौँ या सामाजिक लोकतन्त्र हो हाम्रो दर्शन। न हाम्रो पुँजीवादी लाइन हो, पुँजीवादतर्फ हो, न हामीले त्यो एकल सत्ता एकल पार्टीय सत्ताको साम्यवादी हो। हाम्रो समाजवाद र लोकतन्त्रको मूल आदर्श हो। नेपालको परिप्रेक्ष्यमा हामीहरू आर्थिक समानता सँगसँगै सामाजिक, सांस्कृतिक र जातीय उत्पीडनहरू जुन छ, लैङ्गिक असमानता र विभेद छ, त्यसलाई अन्त्य गर्ने र राजनीतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता छँदैछ र सङ्घीय प्रणालीलाई बलियो बनाएर सङ्घीय गणतन्त्रलाई बलियो बनाउँदै आर्थिक प्रगति गर्दै समृद्ध नेपाल भनेपछि मात्रै समाजवाद हुन्छ। अहिले चाहिँ के छ त भन्दाखेरि बडो विचित्रको छ कि अब यहाँको बिग्रिएका कम्युनिस्टहरूको तालमाल हेर्दाखेरि समाजवाद उन्मुख संविधान लेख्छन्। मागेर खाने मुलुकमा कहीँ समाजवाद हुन्छ? एउटा सडक बनाइदियो, कर्मचारीलाई तलब पुगेन पैसा देऊ भनेर दुनियाँका अगाडि झोला फैलाउँदै थाप्दै, झोला थाप्दै, बटुका थाप्दै हिँड्ने मुलुकमा कहाँबाट समाजवाद आउँछ? समाजवाद भनेको समृद्धि, समृद्ध मुलुक, आर्थिक रूपले समृद्ध र राजनीतिक रूपले समानता भएको मुलुक। समानता र समृद्धि दुईटा नभइकन र विभेद असमानताको अन्त नभइकन समाजवाद त कहीँ पनि हुँदैन दुनियाँमा। तर नेपालका कम्युनिस्टहरूले कुन चाहिँ मागेर समाजवाद ल्याउन खोजेका छन् कि समाजवाद पनि मागेर ल्याउने हो कि कुनै देशबाट? त्यो त विचित्रको छ नि। हाम्रो चाहिँ तेस्रो धार हो, हामी न काङ्ग्रेस न कम्युनिस्ट, हाम्रो आफ्नो समाजवादी धार हो। तेस्रो धारलाई लिएर जान्छौँ जहाँ हामी जातीय लैङ्गिक असमानता र विभेदलाई अन्त्य गर्ने, आर्थिक रूपले मुलुकलाई शक्तिशाली समृद्ध बनाउने र समानता, समान अवसर, समान अधिकार र सबैको न्यायमा पहुँच हुने खालको सामाजिक लोकतन्त्र या सामाजिक न्याय सहितको सुशासन या भनौँ लोक कल्याणकारी राज्यको परिकल्पना हामीले गर्ने हो। हाम्रो बाटो भनेको मध्य बाटो हो।